नमस्ते, आज हामी नेपालको राष्ट्रपति र उपराष्ट्रपति पदबारे कुरा गर्नेछौँ। खासमा हाम्रो संविधानले उहाँहरूको भूमिकाबारे के भन्छ त? आउनुहोस्, यसलाई एकदमै सरल तरिकाले बुझौं।
ल, सुरु गरौँ है त। आज हामी के के कुरा गर्छौँ भने पहिला त राष्ट्रप्रमुख भनेको के हो त्यो हेर्छौँ, अनि राष्ट्रपति बन्ने प्रक्रिया कस्तो हुन्छ, पदमा रहँदा के कस्ता नियम मान्नुपर्छ र पद कसरी खाली हुन्छ भन्ने बारे पनि जान्नेछौँ। अन्त्यमा उपराष्ट्रपतिको भूमिका के हो त्यसमा पनि एक नजर लगाउनेछौँ।
त्यसो भए पहिलो प्रश्नबाटै सुरु गरौँ। राष्ट्रपतिको खास काम, उहाँको मौलिक भूमिका चाहिँ के हो त?
संविधानले राष्ट्रपतिलाई राष्ट्रप्रमुख भनेर चिनाउँछ। यसको मतलब के हो भने उहाँ देशको मुख्य सार्वजनिक अनुहार हो। उहाँले देशको प्रतिनिधित्व गर्नुहुन्छ, विभिन्न औपचारिक कार्यक्रमहरूमा भाग लिनुहुन्छ र एक हिसाबले राष्ट्रको प्रतीकको रूपमा काम गर्नुहुन्छ।
र यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। संविधानको धारा 61(3) मा के भनिएको छ भने राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। मतलब उहाँको एउटा प्रमुख दायित्व देशलाई एक सूत्रमा बाँध्नु हो।
राष्ट्रिय एकताको प्रवर्धन गर्ने मात्र होइन, राष्ट्रपतिको दुईवटा मुख्य कर्तव्य पनि छन्। पहिलो, संविधानको पालना गर्नु र दोस्रो, संविधानको संरक्षण गर्नु। यो उहाँको सबैभन्दा ठूलो जिम्मेवारी हो। ल, राष्ट्रपति पदको जिम्मेवारी त थाहा पायौं, तर यो पदमा पुग्ने कसरी? राष्ट्रपति छान्ने प्रक्रिया कस्तो हुन्छ त? आउनुहोस्, अब त्यतै लागौं।
यो प्रक्रिया एउटा निर्वाचक मण्डलबाट सुरु हुन्छ। अब निर्वाचक मण्डल भनेको के हो भने यो एउटा विशेष समूह हो जसमा संघीय संसद र प्रदेश सभाका सदस्यहरू हुन्छन्। उहाँहरूले नै राष्ट्रपतिको लागि भोट हाल्नुहुन्छ।
र यो निर्वाचन प्रक्रिया तीन चरणको हुन्छ। पहिलो चरणमा त त्यही निर्वाचक मण्डलले भोट हाल्छ। यदि कसैले पनि बहुमत पाएन भने दोस्रो चरणको चुनाव हुन्छ। त्यसमा पनि बराबरी भयो भने स्पष्ट विजेता नआएसम्म फेरि मतदान हुन्छ।
ओके, चुनाव पनि भयो, राष्ट्रपति पनि चुनिनुभयो। अब पदमा बसेपछि के कस्ता नियमहरू लागू हुन्छन्, को राष्ट्रपति बन्न योग्य हुन्छ र कति समयको लागि, यसबारे कुरा गरौँ।
पहिलो कुरा त जो पायो त्यही व्यक्ति राष्ट्रपति बन्न पाउँदैन। संविधानले यसका लागि केही स्पष्ट मापदण्ड तोकेको छ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण योग्यता हो उमेर। राष्ट्रपति बन्नका लागि कम्तीमा 45 वर्ष पुगेको हुनै पर्छ।
45 वर्ष पुगेर मात्रै भएन, उहाँ संघीय संसदको सदस्य बन्न योग्य हुनुपर्छ र अरू कुनै पनि कानूनले अयोग्य ठहराएको हुनुहुँदैन। अब कार्यकालको कुरा गरौँ। एक पटक चुनिएपछि राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ।
अनि एउटा एकदमै महत्त्वपूर्ण नियम छ। एउटै व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति बन्न पाउँदैन। यो व्यवस्था शक्ति सन्तुलनका लागि राखिएको हो। 5 वर्षको कार्यकाल त भयो, तर के कार्यकाल सकिनु अघि पनि पद खाली हुन सक्छ? हो, सक्छ। आउनुहोस्, राष्ट्रपतिको पद कुन कुन अवस्थामा समाप्त हुन्छ त्यो हेरौँ। संविधानले चारवटा अवस्था तोकेको छ। पहिलो, यदि उहाँले उपराष्ट्रपतिलाई राजीनामा दिनुभयो भने। दोस्रो, उहाँ विरुद्ध महाभियोग पास भयो भने। तेस्रो, सामान्य रूपमा 5 वर्षीय कार्यकाल सकिएपछि र चौथो, उहाँको निधन भएमा।
ल, राष्ट्रपतिको बारेमा त हामीले धेरै कुरा जान्यौं। अब उपराष्ट्रपतिको भूमिका के हुन्छ त? यो दोस्रो उच्च पदलाई पनि बुझौं।
उपराष्ट्रपतिको सबैभन्दा मुख्य काम भनेको राष्ट्रपतिको अनुपस्थितिमा उहाँको जिम्मेवारी सम्हाल्नु हो। यदि राष्ट्रपति कुनै कारणले आफ्नो काम गर्न सक्नु भएन भने उपराष्ट्रपतिले त्यो भूमिका निर्वाह गर्नुहुन्छ।
रमाइलो कुरा के छ भने उपराष्ट्रपतिका लागि चाहिने योग्यता, कार्यकालको अवधि र पद छोड्नुपर्ने कारणहरू पनि राष्ट्रपतिकै जस्तै हुन्छन्। नियमहरू लगभग एउटै हुन्।
तर एउटा एकदमै विशेष र महत्त्वपूर्ण नियम छ, त्यो हो प्रतिनिधित्वको नियम। यदि राष्ट्रपति एउटा लिङ्ग वा समुदायको हुनुहुन्छ भने उपराष्ट्रपति चाहिँ फरक लिङ्ग वा समुदायको हुनै पर्छ। यो देशको सर्वोच्च पदमा विविधता सुनिश्चित गर्नका लागि राखिएको एउटा सुन्दर व्यवस्था हो।
अब अन्त्यमा एउटा प्रश्न सोचौं। संविधानले नेताहरूको शक्ति र सीमा यति स्पष्टसँग किन तोकेको होला? खेर, यसको सिधा जवाफ हो, देशमा एउटा स्थिर र अनुमान गर्न सकिने शासन प्रणाली होस् भनेर। जब सबैलाई आफ्नो अधिकार र सीमा थाहा हुन्छ, तब लोकतन्त्र बलियो हुन्छ।